ब्रोकर एकाउन्टलाई विदेशबाट कसरी चाहिँ खोल्ने भनेर चाहिँ एकजना साथीले कमेन्ट गर्नुभएछ। म पनि चाहिँ विदेशमा यो हो होइन, यो अब यता हेर्नुहोस् है, यो खजुरको बुटो यहाँ माथि होइन भने खजुरको बुटो देखेपछि विदेशमै भन्ने भयो, तपाईँलाई पनि थाहा भयो होला, उता चाहिँ अल्लाह भन्नुभएको छ होइन। अब विदेशबाट चाहिँ ब्रोकर एकाउन्ट खोल्नको लागि नेपालमा भएका नेप्सेमा लिस्टेड धेरै ब्रोकरहरूले अनलाइन सुविधा दिएका छन्। त्यसको लागि तपाईँले जस्ट गएर गुगलमा चाहिँ यसो सर्च गर्नुभयो भने नेप्से ब्रोकर अनलाइन एकाउन्ट ओपनिङ भनेर त्यो गर्नुभयो भने, नभए चाहिँ युट्युबतिर गएर चाहिँ कसरी यो गर्ने हो भनेर चाहिँ लेख्नुभयो भने उसले पनि बताइदिन्छ। अनलाइन डकुमेन्ट्सहरू भरेर, फर्महरू भरेर, सिग्नेचर गरेर, लेप्चे लगाएर, के भन्छन् पिडिएफ फाइल बनाएर उहाँहरूलाई पठाइदिइसकेपछि नागरिकता, गोजो फोटो सबै डिटेल्स गरेपछि उहाँहरूले चाहिँ खोलिदिनुहुन्छ। त्यसको लागि अलिकति झन्झटिलो प्रक्रिया के छ भन्दा त्यो फर्महरू डाउनलोड गर्नु, अनि त्यसलाई चाहिँ भर्नु, फेरि ल्याप्से लगाउनु, साइन गर्नु, अब त्यो बिग्रियो भने फेरि चाहिँ गर्नु पऱ्यो होइन, अनि त्यसलाई फेरि चाहिँ पिडिएफमा गर्नु। अहिले त मोबाइलबाट सबै धेरै जसो काम हुन्छन् के है। त्यो गरेर उहाँहरूलाई चाहिँ मेल पठाइदिने, अनि एउटा चाहिँ अनलाइन फर्म भर्ने पनि व्यवस्थाहरू हुन्छ, त्यहाँबाट चाहिँ गर्नुभयो भने सजिलै तरिकाले गर्न सकिन्छ। अनि चाहिँ त्यसमा तपाईँको डिमेट एकाउन्टहरू, ब्याङ्क एकाउन्टहरू सबै चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकपटक तपाईँले जुन पनि ब्रोकरबाट खुलाउन चाहनुहुन्छ उहाँहरूको कन्ट्याक्ट नम्बर खोजेर यदि उहाँहरूसँग कुरा गर्नुभयो भने तपाईँलाई चाहिँ थप सहज हुनसक्छ है त। सेयर बजार भनेको चाहिँ अलिकति रिस्की बजार हो। यहाँ चाहिँ हात हाल्नुभन्दा पहिला अलिकति स्टडी गरेर मात्रै चाहिँ गर्नु म सबैजनालाई सल्लाह गर्न चाहन्छु है त। धन्यवाद।